यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि व्याकरणमहाभाष्यमा के छ नामक श्रृङ्खलाको यो छैठौँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यो छैटौँ श्रृङ्खलामा महाभाष्यको पहिलो आह्निक जो पस्पशाह्निक नामले प्रसिद्ध छ, त्यही आह्निक अन्तर्गतको आकृति पदार्थ हो कि द्रव्य भन्ने शीर्षकमा र शब्द नित्य हो कि अनित्य भन्ने यी दुईटा शीर्षकको सन्दर्भमा आज केही संक्षिप्त चर्चा गर्ने प्रयास गर्नेछु। किं पुनः पदार्थ आवश्यक द्रव्य, किं पुनः पदार्थ आवश्यक द्रव्यम उभयम इति आह कथं ज्ञायते? उभयथा हि आचार्येण सूत्राणि पठितानि। आकृतिं पदार्थं मत्वा जात्याख्यायाम् एकस्मिन् बहुवचनम् अन्यतरस्याम् इति सूत्रं प्रतिपादितं पाणिनिना। द्रव्यं पदार्थं मत्वा स्वरूपाणाम् एकशेष एकविभक्तौ इति सूत्रं च एकशेष आरभ्यते। यो आकृति हो, पदार्थ हो कि द्रव्य हो भन्ने सन्दर्भमा पतञ्जलिले को जो भाष्यमा आएका यी वचन यति हुन् र क्रमिक रूपमा यहाँ उठान गर्ने, समाधान गर्ने यो भाष्यमा यस्तै रहिरहेका छन्। अन्तिम समाधान जुन वाक्य बोलिँदैन तबसम्म चाहिँ त्यो निर्णय चाहिँ हुँदैन। यसमा एउटा वाक्यलाई अर्को वाक्यले काट्ने, एउटा उठानलाई अर्कोले चाहिँ समाधान प्रतिसमाधान हुँदै हुँदै जाने यो व्याख्यात्मक परम्परा हो। त्यसै सन्दर्भमा यो पहिलो उठान गरियो र आकृति पदार्थ हो कि द्रव्य, दुईटा सूत्र त्यहाँनिर प्रमाणको रूपमा दिइयो। आकृति पदार्थ मानेर जात्याख्यायम एकस्मिन् बहुवचनम अन्यत्रस्याम यो सूत्र बनाइयो भने द्रव्यलाई पदार्थ मानेर सर्वपाणाम एकशेष एकविभक्त हो यो सूत्र बनाइयो भन्ने चाहिँ यहाँनिर पतञ्जलिको आशय छ। अर्थात् दुवै तरिकाले चाहिँ मानिन्छ। दुवै भन्ने सन्दर्भ उभयम इति आह, यो कथम ज्ञायते कसरी चाहिँ बुझिन्छ भन्दा सूत्र नै प्रमाण छन्। पाणिनिले के गरे, कस्तो तरिकाले चाहिँ आकृति पदार्थ माने कि द्रव्य पदार्थ माने कि भन्ने सन्दर्भमा उभयथा हि आचार्येण सूत्राणि पठितानि, सूत्र पढेका छन्, त्यसै कारणले गर्दा दुईटै मान्न सकिन्छ भन्ने यसको आशय हो। व्याकरणका सूत्रहरूमा रहेका जुन पदहरू छन् तिनको अर्थ आकृति वा जाति हो कि द्रव्य वा व्यक्ति हो त? जाति र व्यक्ति दुवै हुन् भन्ने सिद्धान्त यो सिद्धान्तीको चाहिँ भनाइ छ। त्यसैले उत्सर्ग र अपवाद सूत्रका घटक पदहरूको अर्थ कहीँ जाति र कहीँ व्यक्ति रहेको देखिन्छ। अब दुवै प्रकारका सूत्र हुन् भन्ने कुरा कसरी बुझिन्छ त? कथम ज्ञायते? पाणिनिले दुवै प्रकारका सूत्रहरू पढेका छन्। पदको अर्थलाई जाति मानेर पाणिनिले जात्याख्यायम एकस्मिन् बहुवचनम अन्यत्रस्याम पहिलो अध्यायको दोस्रो पाउको 58औं सूत्र हो, यसरी पढिएको छ। यो सूत्र बनाएका छन् भने पदको अर्थलाई व्यक्ति मानेर सर्वपाणाम एकशेष एकविभक्त हो। जस्तो राम राम राम, दुईटा राम भन्नु पर्यो भने राम राम यसरी साध्य हुँदैन। त्यसमा एउटाको शेष राखेर अरूको त्यसमा आएका विभक्तिको प्रत्ययले यसलाई स्वरूपलाई बुझाउँदै जाने हो। तिनवटा राम भन्नु पर्यो भने राम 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 यसरी साध्य हुँदैन। असङ्ख्य रामहरू होलान् बहुवचनको सन्दर्भमा, त्यहाँ कसरी चाहिँ सबै शब्दहरू बोलेर साध्य हुँदैन। त्यस हुनाले त्यो स्वरूपाण भनेको समान छन् भने एउटाको शेष राख्ने। फेरि गएर कात्यायनले लेखेका छन् विरूपाणाम अपि समर्थानाम, विरूप छन् भने पनि एउटै अर्थ छ भने त्यसलाई एक्सेस राख्न सकिन्छ भन्ने कात्यायनले यो बनाएका छन्। वक्रदण्ड हो, कुटिलदण्ड हो। स्वरूपाणाम एकस्य सैके विभक्त यस सूत्रको रचना गरेर एक्सेसको आरम्भ गरेका छन्, व्यक्तिको आरम्भ गरेका छन्। त्यसैले पाणिनिका दृष्टिमा जाति र व्यक्ति दुवै अर्थ स्वीकृत भएका छन्। एकातिर व्यक्ति अनन्त हुने भएकाले शब्दले जातिको अर्थलाई नै प्रतिपादन गर्छ भन्ने जातिवादीहरू छन् भने अर्कातिर जाति उपलक्षण भावका रूपमा आश्रित हुने भएकाले अनन्त दोष अन्त्य हुनै सक्दैन, अनन्त दोषको अवसर नै नहुने हुँदा व्यक्ति नै शब्दको अर्थ हो भन्ने व्यक्तिवादीहरू पनि रहेका छन्। दुवै अतिवादी सोचलाई समन्वय गर्दै पाणिनिले दुवै प्रकारका सूत्रहरूको रचना गरेका हुन्। व्यक्ति मात्रै पदार्थ हो भन्ने पनि छन् कतिपय अतिवादीहरू, अनि आकृति मात्रै चाहिँ पदार्थ हो भन्ने पनि छन्। तर पाणिनि चाहिँ समन्वयवादी हुन्, उनी कुनै अतिवादीको पछि लागेनन्। अतिवादी पछि लागेको भए सायद पाणिनि पाणिनि रहने थिएनन्, हामीले अहिले सम्झिने थिएनौँ। र अतिवादीकै पछि लागेको भए कात्यायनले पाणिनिको अनुसरण गर्ने थिएनन्, र कात्यायन पनि अतिवादीकै पछि लागेको भए पतञ्जलिले कात्यायन र पाणिनिलाई पछ्याउने थिएनन्। अहिले जुन हाम्रो अतिवादिता छ, अतिवादी प्रवृत्ति छ, त्यसले गर्दा हामीलाई धेरै ठाउँमा दुर्घटित बनाउँदै गएको छ। अब दुवै प्रकारका सूत्रहरू हुन्छन् भन्ने त आयो, दुवै प्रकारका सूत्रको पनि उपस्थापन गरियो। अब किम पुनर्नित्य शब्द आहोषित कार्य। अब त्यसो भए अब यहाँ शब्द नित्य हो कि अनित्य हो त भन्ने सन्दर्भमा यहाँ केही विचारहरू प्रस्तुत गरिएका छन्। शब्द नित्य हो कि अनित्य हो त? किम पुनः नित्य शब्द आवश्यक कार्य अथवा किम पुनः नित्य शब्द आवश्यक कार्य। कति चाहिँ सरल छ भाषा। यदि कौमुदी आयाति वृथा भाष्य परिश्रम, यदि कौमुदी नायाति वृथा भाष्य परिश्रम। यदि कौमुदी आउँछ भने भाष्यमा परिश्रमै गर्नु पर्दैन, भाष्य अत्यन्त सरल छ। यदि कौमुदी, लघु कौमुदी, सिद्धान्त कौमुदी, मध्य कौमुदीहरू आउँदैनन्, त्यसको प्रारम्भिक जग भूमि छैन भने यदि कौमुदी नायाति वृथा भाष्य परिश्रम, यदि कौमुदी आउँदैन भने भाष्यमा परिश्रम गर्नै सकिँदैन। सरल छ, सरलताभित्र जटिलता छ, तैपनि यसको भाषा नागेशको जस्तो छैन, अत्यन्त यो नव्य नैयायिकको जस्तो भाषा छैन, यो सरल छ। यो सरल भएकै कारणले गर्दा व्याख्या सबैको लागि रुचिकर पनि छ र त्यसै कारणले गर्दा यथोत्तरम मुनिनाम प्रामाण्यम भनेर पाणिनि, कात्यायन र पतञ्जलि यी तीनवटा मुनिहरूमध्येमा पतञ्जलि अत्यन्त प्रामाणिक मानिएका नै हुन् र अत्यन्त सबैभन्दा सम्मानित रहेका पनि हुन् सरलताका सन्दर्भमा र दार्शनिक विचारलाई अत्यन्त सरल रूपमा प्रस्तुति दिएको कारणले गर्दा। किम पुनर्नित्य शब्द आवश्यक अथवा कार्य सङ्ग्रह एतत् प्राधान्य न परीक्षितम। सङ्ग्रह नामक ग्रन्थमा यो चाहिँ प्रधानतापूर्वक चाहिँ परीक्षितम परीक्षण गरिएको छ। नित्य वा स्यात् कार्य वा दुवै हुन सकुन्। तत्रोक्ता दोषा, त्यहाँ दोष पनि भनिएको छ। प्रयोजनानि अपयुक्तानि, प्रयोजनहरू पनि भनिएको छ। तत्र तु यस निर्णय, त्यहाँ एउटा यस्तो निर्णय गरिएको छ कि यदि एव नित्य अथापि कार्य उभयथापि लक्षणम प्रवर्त्यम, दुवै प्रकारको लक्षण भनेको सूत्र चाहिँ प्रवर्तन गर्नुपर्छ, प्रस्तुति दिनुपर्छ, त्यसको बनाउनुपर्छ भन्ने यो चाहिँ आशय रह्यो। शब्द नित्य हो कि अनित्य, अर्थात् दुवै प्रकारको छ। जाति हो कि व्यक्ति हो, पदार्थ व्यक्ति हो कि जाति हो भन्दा दुवै आयो, समन्वय नै गरिदिए। र यहाँनिर शब्द नित्य हो कि अनित्य भन्ने शब्दमा सन्दर्भमा पनि दुवै प्रकारले सूत्रहरू बनाइएको छ, दुवै प्रकारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यसमा पनि पाणिनि समन्वयवादीको रूपमा देखिए। अब फेरि प्रश्न उठ्छ कि शब्द नित्य हो कि कार्य अथवा कार्य वा उत्पाद्य हो। पाणिनिका समकालीन र नातामा पाणिनिका मामा पर्ने द्रव्य पदार्थवाची ब्याडीले आफ्नो सङ्ग्रह नामक 1 लाख श्लोकको 5 अध्यायको आफ्नो व्याकरण शास्त्रमा मुख्य रूपले शब्द नित्य हो कि अनित्य भन्ने विषयमा विस्तृत विवेचना गरेका छन्। मावली गोत गए पाणिनि। पाणिनिका समकालीन र नातामा मामा पर्ने जुन ब्याडी थिए, त्यो ब्याडीको सङ्ग्रह नाम गरेको एउटा व्याकरण शास्त्र जो 5 अध्यायमा विभक्त भएको थियो र त्यो श्लोकबद्ध व्याकरण थियो। त्यो 1 लाख श्लोकमा त्यो व्याकरण लेखिएको थियो व्याकरण शास्त्र, र त्यो 5 अध्यायमा विभक्त थियो। पाणिनिले त्यसबाट के कति प्रेरणा लिए? पाणिनिले धेरै यो पाणिनिको व्याकरणका सूत्रहरू धेरैजसो प्रातिशाख्यमा पनि पाइन्छन्। प्रातिशाख्य भनेको पाणिनिभन्दा अगाडिका हुन्, वैदिक शाखासँग सम्बद्ध सूत्रहरू छन् जो पाणिनिका सूत्रहरूसँग मिल्छन्। र पाणिनिले काशकृष्ण व्याकरणका पनि धेरै आधारहरू लिएका छन्। अहिले काशकृष्णका केही चाहिँ व्याकरणका सूत्रहरू पनि अहिले उपलब्ध छन्। युधिष्ठिर मीमांसकले त्यसको अनुसन्धान गरेर अगाडि ल्याएका छन्। र पाणिनि स्वयंले पूर्ण रचना गरेका होइनन्। उनले अगाडिका पूर्ववर्ती वैयाकरणहरूका व्याकरणशास्त्रहरूका ग्रन्थहरूलाई अध्ययन गरेर त्यसबाट सार खिचेर समसामयिक रूपमा त्यसको के कति मूल्य छ त्यसलाई अवलम्बन गरेर प्रत्याहार शैलीमा, प्रत्याहार शैली पनि पाणिनिभन्दा अगाडि पनि आएको केही सङ्केतहरू मिल्छन्, त्यो प्रत्याहार शैलीमा चाहिँ ढालेर, जस्तो प्रातिशाख्यमा आएको छ सिम सवर्णे दीर्घ दीर्घम, यसरी सूत्र आएको छ त्यहाँ वाजसनेयी प्रातिशाख्यमा। त्यसलाई पाणिनिले सिम भन्नेका ठाउँमा अकह भनेर बनाए, अकह सवर्णे दीर्घ यसरी बनाइदिए। परासन्निकर्ष संहिता लगायतका सूत्रहरू प्रातिशाख्यमा पाइन्छन्। यस्ता धेरै कुराहरूमा अध्ययन अनुसन्धान हुन बाँकी छ। पाश्चात्य जगतले अनुसन्धान गरिरहेको छ, तर हामी चाहिँ पाणिनिका सूत्रहरूमै, पाणिनिका सूत्रलाई गहिरिएर बुझ्न पनि हामी सकिरहेका छैनौँ। र दुई चारवटा सूत्र पढिसकेपछि हामी वैयाकरण हुन्छौँ, तर त्यसको मर्म, त्यसको गहिराई कति छ भन्ने कुरा हामीलाई थाहा छैन। ब्याडीले जुन चाहिँ 1 लाख श्लोकमा रचना गरेको व्याकरण, त्यो 1 लाख श्लोकमा रचना गरेको व्याकरण 5 अध्यायमा थियो र त्यसमा शब्द नित्य हो कि कार्य अनित्य हो भन्ने सन्दर्भमा त्यहाँ धेरै ठुलो विवेचना गरिएको थियो। अहिले त्यो ग्रन्थ उपलब्ध छैन होला कुनै विश्वको कुनामा, तर अनुसन्धान गरेर अगाडि ल्याउने पुस्ता कुनै बेला जन्मिनेछन्। शब्द नित्य हो कि अनित्य भन्ने विषयमा विवेचना गरेका छन्। शब्दलाई नित्य वा अनित्य मान्दा देखा पर्ने दोषहरू र प्रयोजनहरू पनि त्यसमा उल्लेख गरिएका छन्। नित्य मान्दा र नित्य नमान्दाका दोषहरू र प्रयोजनहरू पनि त्यो ग्रन्थमा उल्लेख गरिएका छन्। त्यहाँ यस्तो निर्णय गरिएको छ कि यदि शब्द नित्य छ भने कार्य उत्पाद्य पनि छ, तसर्थ दुवै किसिमले व्याकरण शास्त्र लेख्नुपर्छ। पाणिनि एक प्रकारले समालोचक पनि हुन्, समालोचना गरे। ब्याडीको ग्रन्थलाई पढेर त्यसमा रहेका विषयवस्तुलाई हेरेर दोष गुणहरूको विवेचना गरेर यो कुरो भनिरहेका छन्। यो कुरो चाहिँ आयो भन्ने कुरा पाणिनिले ल्याएका कुराहरूलाई, कात्यायनले ल्याएका कुराहरूलाई पतञ्जलि भनिरहेका छन्। यस्तो निर्णय गरिएको छ कि शब्द नित्य छ भने कार्य वा उत्पाद्य पनि छ, तसर्थ दुवै किसिमले व्याकरण शास्त्र बनाउनुपर्छ। शब्दलाई अनित्य मान्दा त व्याकरण शास्त्र लेख्नु आवश्यक छ नै। शब्दलाई अनित्य मान्दा त व्याकरण शास्त्र लेख्नु आवश्यक छ नै। नित्यता पक्षमा पनि व्याकरण शास्त्र आवश्यक छ। शब्द अनित्य मान्दा त व्याकरण शास्त्र लेख्नै पर्यो, तर शब्द अनित्य छ अर्थात् शब्द नित्य छ भन्ने पक्षमा पनि व्याकरण शास्त्र लेख्नु आवश्यक छ। किनकि व्याकरणको अभावमा भूलवश प्रयोगकर्ताहरूले अशुद्ध शब्दको प्रयोग गर्दै जानेछन् र भाषाले पनि आफ्नो मौलिक स्वरूप नै गुमाएर बस्नुपर्ने परिस्थिति आइपर्नेछ। त्यसैले नित्य शब्द छ भनेर त्यो शब्दको व्याख्यै नगर्ने, व्याकरणशास्त्रै नबनाउने होइन। अनित्य छ भन्ने सन्दर्भमा त व्याकरणशास्त्र बनाउनै पर्यो, तर शब्द नित्य छ भन्ने पक्षमा पनि व्याकरणशास्त्र बनाउनु अत्यन्त आवश्यक छ। किनकि व्याकरणशास्त्र बनाइएन भने भूलवश मान्छेले अशुद्ध शब्दहरू प्रयोग गर्दै जालान् र त्यसलाई नियन्त्रण गर्ने एउटा कुनै व्याकरण भएन भने अनि भाषाले आफ्नो मौलिक स्वरूप नै गुमाएर बस्नुपर्ने र भाषा गुमिसकेपछि आफ्नो पहिचानै गुम्दै जानुपर्ने स्थिति रहन सक्छ। त्यसैले नित्य र अनित्य दुवै प्रकारले व्याकरणशास्त्र लेख्नुपर्छ भन्ने बारेमा यो व्याकरणमहाभाष्यमा के छ नामक यो छैटौँ श्रृङ्खलामा यो संक्षिप्त रूपमा यति नै चर्चा गर्न सकियो। र आज सामान्यतया दुईटा विषयको चर्चा सन्दर्भमा संक्षिप्त रूपमा प्रवेश गरियो र निष्कर्ष रूपमा जातिलाई पदार्थ मान्ने कि व्यक्तिलाई पदार्थ मान्ने भन्ने बारेमा पाणिनिले दुवै प्रकारले सूत्रहरू प्रणयन गरेका हुनाले, सूत्रहरूको रचना गरेका कारणले गर्दा जात्याख्यायाम एकस्मिन बहुवचनम अन्यत्र स्याम यो सूत्रको आधारमा जाति र स्वरूपाणाम एकशेष एक विभक्तौ यो सूत्रको आधारबाट व्यक्ति दुवै पदार्थ मान्न सकिन्छ भन्ने निष्कर्ष यहाँनिर देखियो। अब शब्द नित्य हो कि अनित्य, यो धेरै ठुलो बहस गरिएको छ। यसमा भर्तीहरूले वाक्यपदीयमा पनि यसको धेरै बहस गरिरहेका छन्, व्याकरणशास्त्रमा धेरै बहस भइरहेका छन् शब्द नित्य हो कि अनित्य भन्ने सन्दर्भमा। र ठुल्ठुलो जतिसुकै बहस भए पनि आफ्ना समकालीन र आफ्ना मामा पर्ने ब्याडीको सङ्ग्रह ग्रन्थमा यो कुरा विश्लेषण गरिएको छ कि त्यहाँ धेरै ठुलो विवेचना गरेर शब्द र नित्य र अनित्यताको पक्षमा गुण र दोष दुवै देखाएर अन्त्यमा दुवै तरिकाले शास्त्र प्रवर्तन गर्नुपर्छ भन्ने निष्कर्ष दिएको कारणले गर्दा पाणिनिका सूत्रहरू पनि दुवै प्रकारले प्रवर्तन हुनु आवश्यक छ, प्रवर्तन भएका छन् भन्ने दृष्टिकोण राख्नुपर्छ भन्ने पतञ्जलिको यो व्याख्या र यो निष्कर्ष यसरी आएको छ। निश्चय नै पतञ्जलिको महाभाष्य अत्यन्त गहिरो पनि छ र अत्यन्त सरल पनि छ। यसलाई तपाईहरूले आफ्नो स्वाध्ययनकै रूपमा पनि अध्ययन गर्न सकिन्छ, गाह्रो छैन, भाषा सरल छ, यसका विषयवस्तुहरू शङ्का छन्, समाधान छन्। वादी वादी जायती तत्त्वबोधबाट यसलाई निष्कर्षमा पुर्याउने र खण्डन गर्दै मण्डन गर्ने परम्परा यो अत्यन्त व्याकरणशास्त्रमा अत्यन्त सरल र अत्यन्त गहन रूपमा यो विश्लेषण भएको यो पक्षलाई हामीले हेर्दै जान सकौँ भन्ने अनुरोध गर्दै यसभन्दा अगाडिका श्रृङ्खला र यसभन्दा चर्चा गरिसकिएका यसभन्दा पूर्वका श्रृङ्खलाहरू पनि हेरेर आफ्नो मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त गर्न तपाईँहरू उत्सुक हुनुहुन्छ त्यसको लागि युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।